तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कपिलवस्तु बुद्धभूमि नगरपालिका इमिलियाका प्रेम राणाले कुखुरा र माछा पालन व्यवसायबाट मासिक 1,80,000 आमदानी गर्दै आउनु भएको छ। कुनै समय आफै विदेशमा काम गरेर फर्कनुभएका राणा देशमा रोजगारी भएन भनेर विदेश जानेहरूका लागि उदाहरण बन्नु भएको छ। रेडियो शिवराज कपिलवस्तुबाट माधव बेलवासेको रिपोर्ट।
कपिलवस्तुको बुद्धभूमि नगरपालिका इमिलियाका प्रेम राणाको खोरमा 2400 कुखुरा छन्। उहाँले उन्नत जातको कुखुरा पालन गर्न थाल्नुभएको 4 वर्ष भयो। 9 वर्ष विदेशमा दुःख गरेर नेपाल फर्कनुभएका राणाले कुखुरासँगै माछा पालन गर्नुभएको छ। उहाँको करिब 32 कट्टामा कुखुराको खोर र माछा पोखरी रहेको छ। व्यवसायबाट हुने आम्दानीबाट उहाँ सन्तुष्ट हुनुहुन्छ।
पहिला गाई पाल्ने सोच गरेको थिएँ, त्यसपछि साथीहरूले चाहिँ अब लेस पालौँ भनेर लेस अहिले लेस पालिरहेको छु। अहिले विगत 4 वर्षदेखि लेस पाल्दाखेरि अहिले चाहिँ मलाई राम्रो आम्दानी भएको छ, ठिकै छ। अब कृषि गर्ने भनेदेखि जहाँसम्म हुँदो रहेछ भन्ने कुरा, किनभने विदेशभन्दा म यहीँ नै सन्तुष्ट छु परिवारसँग।
कुनै समय उहाँ रोजगारी खोज्दै विदेश जानुभएको थियो। अहिले आफै अरूलाई रोजगारी दिन सक्ने ठाउँमा पुग्नु भएको छ। धेरै युवाहरूको प्रेरणा पनि बन्नु भएको छ। 14 लाखको लगानीबाट सुरु गर्नुभएको व्यवसायबाट अहिले उहाँले मासिक 1,80,000 आम्दानी गर्नुहुन्छ।
मेरो चाहिँ सुरुको लगानी चाहिँ मैले अब खोर बनाउँदाखेरि लगभग मेरो 9 लाख रुपियाँ खर्च भयो। अब त्यसपछि अब 1200 कुखुरालाई गर्नको लागि अब 18 हप्ता जति पाल्ने, अब बच्चा र दाना गरेर लगभग 5 लाख रुपियाँ त्यहाँनिर भन्दा ल 14 लाख रुपियाँ खर्चबाट सुरु गरेको मैले खोर अहिले उति बेला। अब अहिले चाहिँ अब दुईवटा खोरबाट मलाई लगभग मासिक लगभग 1,20,000 जति मासिक चाहिँ भइरहेको छ मलाई, मेरो आम्दानी हो, मासिकको आम्दानी हो।
2400 कुखुराबाट दैनिकी 1900 अन्डा उत्पादन हुने गर्दछ। सरकारले पशुपालनतर्फ धेरै अनुदान व्यवस्था गरेको छ। अनुदान तर अनुदान रकम वितरण गर्ने प्रक्रिया त्यति सहज भए जस्तो भने उहाँलाई लाग्दैन।
सरकारले चाहिँ को हो किसान चाहिँ अलिकति अब सक्षम किसान हेरेर र किसान अब तपाईँको अब धेरै के भएको छ भने यहाँ अब फर्म दर्ता गर्ने र अब कृषि नगर्ने, जसले फर्म दर्ता गर्छ त्यसलाई मात्रै चाहिँ अब नगर्नेलाई अनुदान मिल्ने र गर्नेलाई चाहिँ नमिल्ने भइरहेको छ यहाँ मेरो आफ्नो उसमा पनि।
नेपालमा नै केही गर्न चाहने आफू जस्ता युवालाई सरकारले दिने अनुदानको प्रक्रिया सहज बनाउनु पर्ने उहाँ बताउनुहुन्छ। Madhav Belbase, CIN, radio Shivraj,